यताबाट प्रधानलाई तान्ने, उताबाट मेम्बरलाई तान्ने, उताबाट यो तान्ने होइन। जातिको उन्मुक्ति हुनुपर्छ, जातिको। हामीले लडाइँ त्यसै लडेको होइन दाजुभाइ दिदीबहिनी। मैले यहाँसम्म ल्याइ पुर्याउनुलाई कति स्ट्रगल गरेँ, यहाँसम्म यो मुद्दालाई जोगाएर ल्याउनुलाई कतिको स्ट्रगल गरे। कसैले यो चिज सहन सक्दैनन्। मैले यहाँसम्म ल्याइदिएको छु। अब केही फत्ते हुन आँटेको छ। यो फत्ते हुन आँटेको बेलामा भारतीय जनता पार्टीलाई हामीले जिताएर राखेको छौँ। दिल्लीमा पनि छ, बङ्गालमा पनि छ। अब समाधान चाहिनुको लागि हामीले दिल्लीसँग बात गर्नुपर्छ, बङ्गालसँग बात गर्नुपर्छ, यहाँको प्रधानसँग होइन, यहाँको मेम्बरसँग होइन। यो राजनीति बन्द हुनुपर्छ। क्षेत्रीय राजनीतिको यो क्षेत्रीय राजनीति बचाउनुलाई यो राजनीति बन्द गर्नुपर्छ। नत्र भने फेरि भोलिको दिनमा गोर्खाल्यान्डको आवाज उठ्यो भने कसको टाउको दुख्छ? सोचेको छ कसै? विचार गरेको छ? म बाँचिन्जेलसम्म यो जातिलाई कहिले पनि शिर झुकाउने काम गरेको हुँदिनँ। यो माटोलाई कसैले बेच्ने अधिकार दिएको हुँदैनौँ हामी। मेरो बालका नानीहरूको भविष्य तय गर्नलाई आज मैले पोलिटिकल सेयरी सबै दाउमा हालेको, कसैले सक्दैन यो चिज। त्यसले गर्दा आज तपाईँहरू मेरो घर वापसी आउनुभयो, धेरै फेरि आफ्नो घरमा फर्केर आउनुभयो। के तपाईँलाई मैले झन्डा पक्राएँ? अरू जस्तो राजनीतिक मान्छे आउनु बित्तिकै यसरी लु लु हाम्रो पार्टीमा आयो भनेर देखाएँ मैले? छातीमा झन्डा राखिदिएँ तपाईँहरूलाई। 80 वर्षको बुढा बुढीलाई पनि झन्डा राखेर राजनीति गर्ने नेताहरू, 16-17 वर्षको नानीहरूसँग भविष्यसँग खेलवाड गर्ने, झन्डासँग राजनीति गर्ने नेताहरू। बिमल गुरुङले कहिले यो राजनीति गरेन। तपाईँलाई झन्डा पक्रेर तपाईँको भावनासँग खेलवाड म गर्नु चाहदिनँ। झन्डा त यो दिलले पक्रिनुपर्छ, यो मनले पक्रिनुपर्छ। यसरी देखाएर भोलिको दिनमै अर्को पार्टीमा जाने होइन, यो हृदयले पक्रिनुपर्छ, बुझ्यो नि? त्यसले गर्दाखेरि यो झन्डा मलाई भन्छ झन्डा पक्राइदिनुहोस् न हौ, झन्डा पक्राइदिनु, पक्राउँदिनँ म। उसले झन्डा पक्रेर फेरि मेरो मनले पक्रेन भने, हृदयले पक्रेन भने फेरि जिरो भन। त्यसले गर्दा झन्डा पक्राएर राजनीति गर्ने प्रथा बन्द गर्न पर्छ, बुझ्यो नि? घरि यता घरि उता घरि उता गएर 10वटा जग्गामा, महिनामा 10वटा जग्गामा कुदिरहेको हुन्छ। यो राजनीतिक बन्द।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।